A concrete noun. A concrete noun is a noun that you can see, hear, touch, taste or smell. In other words, it's something you can experience with your five sense. Concrete नाम भनेको एक प्रकारको नाम हो जुन तपाईले देख्न, सुन्न, छुन, चाख्न, त्यसको स्वाद लिन, त्यसको गन्ध सुँघ्न सक्नुहुन्छ। अर्थात् तपाईका पाँच इन्द्रियहरू हेर्ने, सुन्ने, सुँघ्ने, महसुस गर्न सक्ने, छुने, फिल गर्न सक्ने, टच भन्छौँ जसलाई, अनुभव गर्न सकिने कुराहरू नै कङ्क्रिट नाउनभित्र पर्छन्। उदाहरणको लागि dog, you can see and touch it. कुकुरलाई तपाईले छुन र हेर्न सक्नुहुन्छ। सो बेसिकली यो कङ्क्रिट नाउनभित्र पर्यो। यसै गरी apple, you can see it, तपाई हेर्न सक्नुहुन्छ। You can touch it, तपाई छुन सक्नुहुन्छ। You can taste it, तपाईले यसलाई चाख्न सक्नुहुन्छ, स्वाद लिन सक्नुहुन्छ। You can smell it, अलिकति बास्ना आउँछ नि, स्याउ स्याउ काट्दाखेरि कस्तो बास्ना आउँछ। So apple is also a concrete noun. यसै गरी music, you can hear it, तपाई सुन्न सक्ने कुरा पनि कङ्क्रिट नाउन हुन्छ। Chair, you can sit on it and touch it. Chair कुर्सीलाई तपाईले छुन सक्नुहुन्छ र त्यसमाथि बस्न सक्नुहुन्छ। So if you can physically sense it, it's a concrete noun. Simple tips and tricks to help you identify a concrete noun in a sentence. वाक्यमा ठोस कङ्क्रिट नाउन पहिचान गर्न सहयोग गर्ने सजिला टिप्स र तरिकाहरू यस प्रकार छन्। First of all, you should ask yourself, can I see? के म हेर्न सक्छु, त्यो कुरा देख्न सक्छु? Can I hear? अर्थात् त्यो सुन्न सक्छु? Can I touch? Can I taste? Or can I smell it? त्यसलाई छुन सक्छु कि सक्दिनँ, त्यसको स्वाद लिन सक्छु कि सक्दिनँ, त्यसको सुगन्ध बास्ना थाहा पाउँछु कि पाउँदैन। If the answer is yes, then it's a concrete noun. यी कुराहरू गर्न सकिन्छ भने त्यो कङ्क्रिट नाउन हो, कङ्क्रिट नाउनभित्र पर्छ। उदाहरणको लागि the cat sat on the mat. Cat र mat are concrete noun. Cat र म्याट चाहिँ, म्याट भनेको कार्पेट जस्तो भनौँ न। You can see and touch both, दुवैलाई क्याटलाई र म्याटलाई हामीले छुन देख्न सक्छौँ। Look for a physical thing, अर्थात् concrete noun are things you can point to in the real world, जसलाई हामीले पोइन्ट गर्न सक्छौँ, देख्न सक्छौँ, छुन सक्छौँ। इक्जाम्पलको लागि she drank the juice quickly. Juice is something you can drink, त्यसलाई हामीले खान सक्छौँ, ड्रिङ्क गर्न सक्छौँ, पिउन सक्छौँ। It's a concrete noun. औँलाले देखाउन सक्ने वस्तुहरू भनेर भन्यौँ, जुस पिउने कुरा गऱ्यौँ, पिउन सक्ने, त्यसको स्वाद लिन सकिन्छ कस्तो छ भन्ने कुरा होइन, ती कुराहरू पनि कङ्क्रिट नाउनभित्र पर्छन्। Then next, is it a person, place or thing you can touch or see? जस्तै त्यो कुन दर्जाको मान्छे हो, व्यक्ति हो, मान्छेको डेजिग्नेसन भन्दाखेरि हुन्छ यसलाई होइन, अनि त्यो कुन ठाउँ हो, अनि छुन सक्ने कुराहरू भए। यी चाहिँ most of concrete noun fall into these categories. यस्ता क्याटेगोरीहरूमा कङ्क्रिट नाउन पर्छन् भनेर बुझ्नुपर्छ। जस्तै पर्सनको इक्जाम्पल दिँदाखेरि टिचर, डक्टर, चाइल्ड इटिसी चाहिँ कङ्क्रिट नाउनभित्र पर्छन्। यसै गरी प्लेसमा स्कुल, पार्क, माउन्टेन इटिसी प्लेसभित्र पर्ने भयो। अनि थिङमा चाहिँ फोन, केक, गिटार यस्ता चाहिँ कङ्क्रिट नाउनभित्र पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को टिप्स भनेको चाहिँ watch out for abstract nouns. These are not concrete nouns because you can't touch or see them. For example, love, happiness, freedom, courage. जस्तै जसलाई चाहिँ हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ भनेर ती कुराहरू चाहिँ कङ्क्रिट नाउनमा पर्दैनन् भन्ने कुरा बुझ्नु पर्यो, जसलाई हामीले महसुस गर्छौँ भन्ने कुरा। माया, ह्याप्पिनेस, फ्रिडम, करेज लगायतका कुराहरू चाहिँ हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ। ती कुराहरू चाहिँ कङ्क्रिट नाउनभित्र पर्दैनन्। त्यसै गरी difference between concrete noun and material noun. अब के हो त मटेरियल नाउन भनेको पनि छ, हामीले द्रव्यवाचक नाम भन्छौँ क्या मटेरियल नाउनलाई नेपालीमा। नुन, तेल, फलाम, चाँदी आदि इत्यादि कुराहरू होइन, मटेरियल नाउन द्रव्यवाचक नाउन भनेर बुझ्छौँ। अब के हो त कङ्क्रिट पनि अब छुन सकिन्छ होइन, देख्न सकिन्छ, चाख्न सकिन्छ। अनि मटेरियल नाउन पनि हेर्दाखेरि पनि अब उस्तै उस्तै देखिन्छ, छुन सकिने खालको हुन्छ, आकार हुन्छ त्यसको पनि, छुन सक्छौँ, ती लगायतका कुराहरू हुन्छन् र सुन्दाखेरि चाहिँ उस्तै उस्तै जस्तो लाग्छ। अब अझै डिटेलमा बुझौँ, कङ्क्रिट नाउन भनेको चाहिँ a noun that names anything you can perceive with your five senses. जस्तै see, touch, hear, smell, taste गर्न सकिन्छ, पाँचै इन्द्रियबाट महसुस गर्न सकिन्छ। हेर्न, सुन्न, सुँघ्न, छुन, चाख्न सक्ने कुराहरू चाहिँ कङ्क्रिट नाउनभित्र पर्यो। Example people, place, animal, things and substance भन्ने कुरा गऱ्यौँ होइन। अब जस्तै chair you can see and touch chair, dog you can see and hear it, अनि त्यो भुकेको कुरा, कुकुर भुकेको कुराहरू पनि हामीले सुन्छौँ। Flower you can smell and see it also, and water you can see and taste, taste त हुँदैन water, you can see water होइन। अनि मटेरियल नाउन द्रव्यवाचक नाम चाहिँ के हो त भन्दाखेरि a noun that names a material or substance from which things are made. It refers especially to the stuff or matter, often in a uncountable form. के बुझ्नुभयो त? यसले भन्न खोजेको के हो भन्दाखेरि द्रव्यवाचक नाम भनेको त्यस्तो नाम हो जसले कुनै पदार्थ वा वस्तु बन्ने सामग्रीको नाम जनाउँछ। असङ्ख्य रूपमा रहेको पदार्थ वा वस्तुको कुरा जनाउँछ यसले चाहिँ। अब उदाहरणको लागि चाहिँ पानी, गोल्ड, सुन, मिल्क, सुगर इटिसी, यो चाहिँ द्रव्यवाचक नाम भयो। के त भन्दाखेरि त्यस्तो नाम जसले कुनै पदार्थ वा वस्तु बन्ने सामग्रीको नाम बताउँछ, त्यो पदार्थ जसबाट अरू कुराहरू पनि बनाउन सकिन्छ त्यसलाई चाहिँ द्रव्यवाचक नाम भनिन्छ। अब मुख्य भिन्नताहरू के के छन् त कङ्क्रिट नाउन र मटेरियल नाउनमा चाहिँ? Concrete noun is a broader category that includes all tangible things you can see, sense, including people, animals, objects and substance. ठोस नाम भनेको अब कङ्क्रिट नाउन भनेको सबै भौतिक वस्तुहरूको व्यापक वर्ग हो जसलाई हामीले के बुझ्यौँ भन्दाखेरि पाँचौँ इन्द्रियले महसुस गर्न सकिन्छ भन्ने कुरा बुझ्यौँ। तर मटेरियल नाउन भनेको चाहिँ द्रव्यवाचक नाम भनेको चाहिँ it concrete noun that specially refers to a material or substance, usually uncountable rather than distinct object or individuals. द्रव्यवाचक नाम भनेको एउटा उपश्रेणी हो जुन विशेष गरी वस्तु वा व्यक्तिहरूभन्दा सामग्री वा पदार्थहरू अर्थात् साधारणतया असङ्ख्यलाई जनाउँछ जसबाट अरू मटेरियलहरू बनाउन सकिन्छ। सुनबाट अरू कुराहरू पनि बनाउन सकिन्छ, फलामबाट अरू कुराहरू बनाउन सकिन्छ, मिल्कबाट अरू कुराहरू बनाउन सकिन्छ। यी के भन्छ यो कङ्क्रिट नाउन त हो नै होइन। मटेरियल नाउन द्रव्यवाचक नाम भनेको चाहिँ सबै कङ्क्रिट नाउन नै हुन्छन् जसलाई हामीले देख्न, छुन, सुन्न सक्छौँ होइन। यो कङ्क्रिट नाउन हुन्छ, तर यसको खासै त्यति डिफ्रेन्स त हुँदैन, तर बुझ्नलाई चाहिँ सजिलो कसरी बनाउने भन्दाखेरि त्यो मटेरियल नाउन द्रव्यवाचक नामहरूबाट चाहिँ अरू कुराहरू पनि बनाउन सकिने भएको भएर त्यसलाई द्रव्यवाचक नाउँ भनिन्छ। द्रव्यवाचक नाउँ पनि छुन सकिन्छ, हेर्न सकिन्छ होइन, टेस्ट गर्न सकिन्छ आदि इत्यादि कुराहरू नै हुन्छन्। अब here are some common concrete nouns you can encounter in everyday life. जस्तै कङ्क्रिट नाउन अब पिपुलको कुरा गर्दाखेरि mother, friend, teacher, doctor, child etc, animal dog, cat, bird, cow, fish etc. And प्लेसमा चाहिँ home, school, park, market, hospital etc. Object थिङ्समा चाहिँ phone, book, chair, table, car etc. Food and ड्रिङ्कमा चाहिँ apple, bread, water, coffee, rice etcetera. Natural थिङ्समा चाहिँ tree, flower, mountain, river, sun. These are all things you can see, touch, hear, smell or taste in daily life. Difference between concrete noun and abstract noun. Concrete noun र abstract noun.
को फरक चाहिँ के हो? हामीले एब्स्ट्राक्ट नाउन भनेको चाहिँ पढ्यौँ नि, you cannot experience with your five senses भन्ने। ल, सजिलो तरिकाले बुझौँ है त। Concrete noun you can see, touch, hear, smell or taste them, but abstract noun you cannot experience with your five sense. They are ideas, feelings or qualities. For example of concrete noun, dog, apple, house, music, etc. For example of abstract noun, love, happiness, freedom, courage, etc. And concrete noun, they represent physical things, while abstract noun represent thoughts, emotions or concept. Similarly, example of concrete noun, I saw a bird. Example of abstract noun, she feels happiness. In short, concrete nouns, things you can experience physically, whereas abstract nouns are things you cannot touch or see, like emotion or idea. Here are all things we can touch and see consider concrete noun? सबै हामीले टच गर्न सक्ने र हेर्न सक्ने concrete noun हुन्छ, or are there exceptions? के एक्सेप्सन्सहरू हुन्छ? Mostly yes, if you can touch, see, hear, smell or taste something, it's generally a concrete noun. यी कुराहरू गर्न सकिन्छन् भने त्यो generally concrete noun हुन्छ। However, some things might be tricky because they can be both concrete and abstract dependent on context. Just like example, light को कुरा गर्दाखेरि you can see light, so it's often considered a concrete noun. हेर्न सक्छौँ। But light can also mean not heavy, अर्थात् लाइट भनेको एउटा प्रकाश भन्ने बुझियो होइन, उज्यालो, त्यसलाई हामीले देख्न सक्छौँ, त्यही भएर कङ्क्रिट नाउन भनेर बुझ्न सकिन्छ। तर लाइट भनेको चाहिँ अर्को इङ्ग्लिसमा लाइट भनेको चाहिँ हलुका, हलुङ्गो। You can also mean not heavy, which is an abstract noun. Light भनेको हलुका हुन्छ, त्यसलाई हामीले फिल गर्न सक्छौँ, त्यसैले यो एब्स्ट्राक्ट नाउन पनि हुनसक्छ। कहिलेकाहीँ यो ट्रिकी पनि हुन्छ भन्ने कुरा बुझायो यसले। So usually if it's a physical thing you can sense, it's a concrete noun.